नमस्ते। वैदिक ज्योतिषको यो श्रृङ्खलामा आज हामी कुण्डलीको एउटा यस्तो महत्त्वपूर्ण घरको बारेमा कुरा गर्दैछौँ जसलाई कर्म र कीर्तिको आकाश भनिन्छ। हो, हामी दशम भावको गहिराईमा डुबुल्की मार्दैछौँ। यो त्यो भाव हो जसले कुनै पनि व्यक्तिको सार्वजनिक पहिचान, उसको काम र उसले समाजमा छोड्ने विरासतको पूरा कथा बताउँछ। ल, सुरु गरौँ है त। एउटा एकदमै सरल तर निकै गहिरो प्रश्नबाट। एकछिन सोच्नुहोस् त, जब मानिसहरूले कुनै व्यक्तिको नाम लिन्छन्, उनीहरूको दिमागमा सबैभन्दा पहिले के कुरा आउँछ? हो, यही प्रश्नको जवाफ नै दशम भावको मुटुमा लुकेको छ।
अब दशम भाव, जसलाई कर्मभाव पनि भनिन्छ, यो कुनै व्यक्तिको जागिर वा अफिस मात्रै होइन है। यसलाई यसरी बुझौँ, यो त हाम्रो जन्म कुण्डली रूपी आकाशको सबैभन्दा अग्लो बिन्दु हो, त्यो शिखर जहाँ हाम्रो कर्मको कीर्ति चम्किन्छ र हो, समाजले हामीलाई त्यही उचाइबाट चिन्छ।
हाम्रा शास्त्रीय ग्रन्थहरूले त झन् के भन्छन् भने यो भाव त ऐना हो। कस्तो ऐना? व्यक्तिले गर्ने काम र त्यसको फलस्वरूप समाजमा बन्ने उसको छविको ऐना। हाम्रो कर्मले नै हाम्रो सामाजिक पहिचान कोर्छ, सीधा कुरा।
अनि हेर्नुहोस्, यो भावको दायरा कति फराकिलो छ। यसले जीवनका कति धेरै महत्त्वपूर्ण पाटाहरूलाई समेट्छ। हाम्रो अधिकार, शासन गर्ने क्षमता, पितासँगको सम्बन्ध कस्तो रहन्छ, समाजमा कस्तो मान सम्मान पाइन्छ, यहाँसम्म कि विदेश यात्रा र आर्थिक दायित्वहरू, यी सबै कुरा यही दशम भावसँग जोडिएका हुन्छन्। ल, त्यसो भए अब अलिक गहिराईमा जाउँ। यो दशम भावले कसरी कुनै पनि व्यक्तिको शक्ति, उसको सफलता र सामाजिक उचाइ निर्धारण गर्छ त? आउनुहोस्, यसको पछाडिको ज्योतिषीय सूत्रलाई बुझौँ।
ज्योतिषमा जन्मकुण्डलीलाई एउटा भवनसँग तुलना गरिन्छ हैन? अनि त्यो भवनका चारवटा मुख्य स्तम्भहरू हुन्छन् जसलाई केन्द्र भनिन्छ। दशम भाव हो, यो दशम भाव तीमध्ये सबैभन्दा बलियो स्तम्भ हो। भन्नुको मतलब हाम्रो पुरै सार्वजनिक जीवनको छानालाई यही एउटा स्तम्भले अड्याएर राखेको हुन्छ।
अब एउटा एकदमै रोचक ज्योतिषीय अवधारणाको कुरा गरौँ जसलाई भनिन्छ दिग्बल। यो भनेको के हो? सजिलो भाषामा भन्दा यो ग्रहको होम ग्राउन्ड एडभान्टेज जस्तै हो। सोच्नुहोस् न, कुनै खेलाडी आफ्नो घरेलु मैदानमा खेल्दा कति शक्तिशाली हुन्छ। हो, ठ्याक्कै त्यस्तै। जब कुनै ग्रह आफ्नो प्रिय दिशा वा भावमा बस्छ, त्यसको शक्ति कैयौँ गुणाले बढेर जान्छ।
अनि दशम भाव कुन ग्रहको होम ग्राउन्ड हो त? सूर्य र मङ्गलको हो। यी दुई ग्रहले दशम भावमा यही दिग्बल प्राप्त गर्छन्। अब आफै सोच्नुहोस्, जसको दशम भावमा यी शक्तिशाली ग्रहहरू बलियो भएर बसेका छन्, उनीहरूमा प्राकृतिक रूपमै नेतृत्व गर्ने, शासन गर्ने वा ठूला ठूला पदमा पुग्ने क्षमता कस्तो होला?
कुरा यतिमा मात्रै सकिँदैन, अझै सुन्नुहोस्। जब हाम्रो पहिचानको ग्रह अर्थात् लग्नेश र हाम्रो कर्मको ग्रह अर्थात् दशमेश, यिनीहरूको बीचमा बलियो सम्बन्ध बन्छ नि, तब राजयोग जस्तो शक्तिशाली योगको निर्माण हुन्छ। यो त एक किसिमको शाही संयोजन नै हो जसले व्यक्तिलाई राज्यबाट सम्मान र सफलताको शिखरमै पुर्याइदिन्छ।
तर सामाजिक उचाइको यो यात्रा केवल व्यक्तिगत प्रयासले मात्रै कहाँ पूरा हुन्छ र? यसमा त हाम्रो वंश, हाम्रो जरा र विशेष गरी पिताबाट प्राप्त विरासतको पनि एकदमै ठूलो भूमिका हुन्छ।
हाम्रा प्राचीन ज्योतिष ग्रन्थहरूले त एकदमै स्पष्ट रूपमा भनेका छन्, यदि पिताको सुख, स्वास्थ्य र उहाँसँगको सम्बन्ध बुझ्नु छ भने लग्नबाट वा सूर्य बसेको ठाउँबाट दशम भावको विश्लेषण गर्नै पर्छ। यो अनिवार्य छ। अनि हेर्नुहोस्, यो भावले पितासँगको सम्बन्धको दुईवटा पाटो देखाउँछ, एकदमै दुई फरक पाटा। एकातिर यदि यहाँ कुनै अशुभ प्रभाव छ भने त्यसले पितालाई कष्ट हुन सक्ने सङ्केत गर्छ, तर अर्कोतिर यसले के पनि देखाउँछ भने हामीले पिताबाट पाएको विरासत र उहाँप्रतिको आफ्नो कर्तव्यलाई कसरी निभाउँछौँ त्यो पनि यही भावबाट थाहा हुन्छ।
ल, अब अलिकति व्यावहारिक कुरा गरौँ है त। पैसाको कुरा। हाम्रो आम्दानीको स्रोत के हो, हामीले कुन पेसाबाट आफ्नो पहिचान बनाउँछौँ, यो सबैको सङ्केत पनि दशम भावले नै दिन्छ।
ज्योतिषमा हाम्रो आम्दानीको स्रोत के हो भनेर पत्ता लगाउन एउटा निकै सूक्ष्म तरिका छ। यसका लागि के गरिन्छ भने दशम भावको मालिक ग्रह, जसलाई दशमेश भनिन्छ, त्यो ग्रह कुण्डलीको अझ गहिरो नक्सा अर्थात् नवमांशमा कहाँ गएर बसेको छ भनेर हेरिन्छ। यो भनेको त्यो ग्रहको भित्री शक्ति र गुणको विश्लेषण गर्नु हो।
उदाहरणको लागि मानिलिउँ कसैको कर्मको मालिक ग्रह दशमेश सूर्यको नवमांशमा छ। यस्तोमा उसले औषधि, सुगन्धित वस्तु वा सरकारी कामबाट राम्रो धन कमाउन सक्छ। त्यस्तै यदि त्यो दशमेश चन्द्रमाको नवमांशमा छ भने कृषि वा पानीसँग सम्बन्धित कामबाट विशेष लाभ मिल्छ।
अनि यो त दशमेशको कुरा भयो। दशम भावमा कुन ग्रह बसेको छ त्यसले पनि हाम्रो पेसामा विशेष प्रभाव पार्छ। जस्तै यदि यहाँ बुध ग्रह, जुन बुद्धि र व्यापारको कारक हो, त्यो बलियो भएर बसेको छ भने त्यस्तो व्यक्ति व्यापार, लेखन वा कुनै पनि शिल्पकलामा एकदमै सिपालु हुन्छ। ल अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। यी सबै कुराहरू, हाम्रो अधिकार, पितासँगको सम्बन्ध, हाम्रो पेशा, यी सबै मिलेर हाम्रो कर्मको अन्तिम छाप अर्थात् हामीले समाजमा छोडेर जाने विरासतको निर्माण कसरी हुन्छ त? आउनुहोस् अब त्यो हेरौँ।
तपाईलाई थाहा छ, दशम भावले हाम्रो जन्मभूमिबाट टाढाको बसाई, मतलब विदेश बसाईलाई पनि संकेत गर्छ। अनि यदि यो भावमा शुभ ग्रहहरूको कृपा छ भने व्यक्तिले विदेशमा गएर पनि ठूलो सम्मान र सफलता कमाउँछ।
तर यसको ठिक उल्टो, यदि यहाँ अशुभ वा कमजोर ग्रहहरूको प्रभाव छ भने विदेश यात्रा वा बसाई निकै सङ्घर्षपूर्ण र बाधाहरूले भरिएको हुन सक्छ। ज्योतिषमा ताजिक भन्ने एउटा अचम्मको प्रणाली छ जसले वार्षिक भविष्यवाणी गर्छ, मतलब हाम्रो आउने वर्ष कस्तो हुन्छ भनेर बताउँछ। यसमा मुन्था भन्ने एउटा विशेष बिन्दु हुन्छ जुन हरेक वर्ष एक घर अगाडि सर्दै जान्छ। अब सुन्नुहोस्, जुन वर्ष यो मुन्था घुम्दै घुम्दै हाम्रो दशम भावमा आइपुग्छ त्यो वर्ष हाम्रो लागि गोल्डेन इयर जस्तै हुन सक्छ। पदोन्नति, राज्यबाट सम्मान वा व्यापारमा ठूलो लाभ मिल्ने एकदमै प्रबल सम्भावना हुन्छ।
दशम भावको महत्त्व कति छ भन्ने कुरा तपाईँ यसबाट पनि अनुमान लगाउन सक्नुहुन्छ। प्रश्न ज्योतिष भन्ने एउटा विधा छ जहाँ कुनै खास प्रश्नको उत्तर खोज्न तत्कालै कुण्डली बनाइन्छ। हो, त्यो प्रश्न कुण्डलीमा दशम भावले हाम्रो लक्ष्य वा उद्देश्यलाई नै जनाउँछ। मतलब यदि दशम भाव बलियो छ भने प्रश्नको सिधा उत्तर हो, काम सफल हुन्छ।
त्यसो भए दशम भाव केवल कुण्डलीको एउटा कोठा मात्र होइन रहेछ, होइन त? यो त हाम्रो सम्भावित सार्वजनिक यात्राको पूरा नक्सा हो। यसले देखाउँछ कि हाम्रो कर्म कसरी हाम्रो सामाजिक पहिचान बन्छ।